जाने, प्रोभिडेन्ट फन्ड कता बुझाउने? यो त माउ बिनाको चल्ला जस्तो पो हुन्छ त यहाँ पानीघट्टा बगानको वर्कर त। त्यही कारणले सम्पूर्ण मेरो पानीघट्टाका दाजुभाइ दिदीबहिनीहरूलाई
तपाईँ मात्रै देखिन्छ नि, अरू त सबै चेङ्गाको जबराकोतिर छ नि त, जसको चाहिँ कामै छैन बगानमा, आर्मीबाट रिटायर भएको छ उनीहरूले बगान चलाइरहेको छ नि त।
होइन होइन लोक होइन होइन त्यो होइन, मैले भन्नु खोजेको मालिकाना भएपछि त गतिविधि एकदम नाजुक छ। त्यही कारणले गर्दा हामी चाहिँ त्यो मालिकलाई छाता, तिर्पल, चप्पल, ब्ल्याङ्केट, हाम्रो मेडिकल बेनिफिट, हाउस रिपेयरिङ, पानी, यो केही कुछ अहिले हामी जीतमानलाई पैसा दिएको छैन, अनसनकारीहरूलाई पैसा दिएको छ। यो म च्यालेन्ज गरेर भन्नु सक्छु। आज रामु मण्डलको
जब पानीघट्टामा अनसन सुरु भयो है, जीतमान तामाङ पानीघट्टा चियाबारीका एउटा श्रमिकले पनि तपाईँहरूले पनि सहयोग गर्नुभएको थियो। तर आज जब पश्चिम बङ्गालका श्रम मन्त्री मलय घटकज्यूले बगान खोल्नुको लागि तर्खर गर्दाखेरि हजुरलाई नाखुस जस्तो लाग्नुहुँदैछ, के कारणले होला, यसको जानकारी गराइदिनुहोस्।
नमस्ते, जय गोर्खा, जय श्रमिक है। र विशेष नाखुसको कुरो होइन, यो मौलिक अधिकारको कुरो हो है। र आज अनसनकारीलाई सपोर्ट नगरेको होइन, गरेको हो। मिडियाले पनि देखिरहेको छ, यहाँको जनसाधारण जनताले पनि देखिरहेको छ। हामीले अनसनकारीलाई एकदमै फुल्ली सपोर्ट गरेको हो। र म के भन्न चाहन्छु भने विगत 2020मा पानीघट्टा बगानको अवस्था कस्तो थियो त्यो तपाईँहरूलाई स्पष्ट थाहा थियो। आज पानीघट्टा बगान 2020मा 18 फुटको जङ्गल थियो। त्यो जङ्गलमा चितुवा पनि बस्थ्यो, बाघ पनि बस्थ्यो, हात्ती पनि बस्थ्यो, अजिङ्गर पनि थियो, जन्तुहरू धेरै किसिमको जन्तुहरू बस्थ्यो। मान्छेलाई एउटा ज्यान जाने एउटा डर पनि थियो र कतिजनाको त ज्यान पनि गयो। हात्तीले पनि मर्निङ वकमा आउँदा मान्छेहरू मारेर गयो, मार्यो है। र हामीले त्यो समयमा लकडाउनको पनि समय थियो, लकडाउन भयो। र लकडाउन हुँदाखेरि बाहिर बसेको जो बेरोजगार गर्नु गएको भाइहरू पनि बेरोजगार भएर गाउँमा फर्किन्छ र बेरोजगारमाथि बेरोजगार नै थपिन्छ भन्ने एउटा सोच राखेर त्यतिखेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पानीघट्टा सुकुना समितिको अध्यक्ष थियौँ म है। र त्यो समयमा यहाँको जनताको एउटा केही रोजगारको व्यवस्था, घाँसको व्यवस्था होस् भनेर हामीले हाम्रो सेन्ट्रल कमिटीसँग बात गरिकन पानीघट्टा बन्द बगानलाई हामीले जङ्गललाई बिस्तारै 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 फाँडेर मनमा डर बोकेर बाघले पो झम्टिन्छ कि चितुवाले पो झम्टिन्छ कि भन्ने एउटा मनमा डर बोकेर हामीले यसरी काम लगाएर आज 18 फुटको जङ्गललाई बगानमा परिणत गरायौँ। हेर्नुहोस्, त्यो समयमा हामीले अनसनमा बस्ने दाजुभाइहरू पनि बाहिरको होइन, हाम्रो पानीघट्टाको हो, पर्मानेन्ट मान्छे नै हो। उहाँहरूलाई पनि भनेको थिएँ, दाजु तपाईँहरू दुई चार पैसा इन्भेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूको लागि पनि फ्युचरमा राम्रो हुन्छ भन्दाखेरि उहाँले हामीलाई सिधा हात उठाएर भने, भाइ हामी बालासन खोलामा ढुङ्गा हान्दैनँ भने। किन दाजु भनेर, यो पैसा त डुब्छै डुब्छ भनेर मजाक पनि गरे मलाई। हेर्नु, तर अब भगवान्वश आफ्नो दिन राम्रो होइन, हामीले बगान जङ्गललाई फाँडेर बगानमा परिणत गरिसकेपछि बगान सुचारू रूपमा चल्न थालेपछि त्यहाँ हरियाली आयो, दुई चार पैसाको सोर्स देख्यो। देखिसकेपछि 4 साल बादमा अथवा बिचबिचमा डिस्टर्ब त हुँदै थियो, त 2024मा सम्म हामीले एउटा बगानको एउटा सञ्चालन समिति बनाएर सञ्चालन समितिको माध्यमबाट बगानलाई सञ्चालन गरिरहेका थियौँ। र उहाँको सोच, उहाँको विचारले आफ्नो बगान आफै स्याहार्ने भन्ने सोचलाई हामीले पनि सपोर्ट गरेको हो, ठिकै छ लु भनेर। तर आज आएर यहाँ त पार्टी पोलिटिक्स पो हुँदो रहेछ भन्ने कुरोहरू बुझिँदैछ। किन हुँदैछ भन्दाखेरि चाहिँ 3 तारिकको दिन श्रम मन्त्री माला घटकज्यूसँग उहाँको एउटा बैठक भयो। केन्द्रीय कमिटी महासचिव के हाम्रा सुरज सुब्बाको अगुवाईमा। त आज त्यो मिटिङमा बसेको कुरोहरू आधी कुरोहरू मात्रै उहाँहरूले प्रचार गरेको छ, यहाँ आएर जनतालाई पुरा प्रचार गरेको छैन। हेर्नुहोस्, आज उहाँहरूले के भन्दैछ, अनसनकारीको दाजुभाइहरू आएर मिडियामा मार्फतबाट हामीलाई मन्त्री महोदयले यस्तो यस्तो आश्वासन दिएको छ, तपाईँहरूको पक्षको मालिक छ भने तपाईँहरूले लिएर आउनु सक्नुहुन्छ, उहाँहरूसँग हामी वार्ता गर्छौँ, म पनि यता मालिक खोज्छु भन्ने कुरोहरू लिएर उहाँहरूले त्यो कुरोहरू बयान गरेको छ मिडियाको मार्फतबाट। त्यही कुरोहरू सुनेर आज हामी पनि एउटा गोर्खाको छोरा त हामीले आफ्नो लोकल हो, हामीले हिजोको दिनमा जङ्गल भएको बगानलाई फाँड्दा मनमा डर बोकेर, बाघ भालुसँगको डर बोकेर, हात्तीको डर बोकेर यो जङ्गललाई बगान बनाएको छु भने अरू कलकत्ताको मालिक किन चाहियो, दिल्लीको मालिक किन चाहियो?
आज हामी पनि एउटा गोर्खाको छोरा हो, एउटा बगानको अनर चाहिँ गोर्खाको छोरा हो पानीघट्टा बगानको भनेर एउटा मान्छेले भयो भने पनि एउटा गर्वको कुरो हुने थियो। तर आज यो विषयहरू लिएर उहाँहरूसँग मैले जोगाजोग गर्नु खोजेँ, मैले उहाँहरूलाई कुनै पनि टिप्पणी पनि गरिनँ होइन। यो सल्लाह गर्दाखेरि उहाँहरूले के भन्यो भने मलाई घटकसँग त आफै बात गर्न भन्ने कुरा गरे। ठिकै छ, उहाँहरूले उहाँको माध्यमबाट हामीले नगर्नु पाए तापनि हामी आफै डाइरेक्टली पनि हामी गर्नु सक्छौँ। तर आज गाउँको दाजुभाइहरू किन छाटाछुट्टा भएर गर्ने, किन ग्रुपिजम हुने, त एकसाथमै गएर हामी मलाई घटक सरसँग हामी यो बातहरू गर्छौँ भन्दाखेरि त उहाँहरूले सिधासिधी नकारे। हेर्नुहोस्, नकारिसकेपछि मैले मिडिया मार्फतबाट उहाँहरूलाई एउटा जानकारी गराएँ। त जानकारीको बादमा आज बुझ्नुमा आउँदैछ पानीघट्टा बगान जो छ आज फ्याक्ट्रीहरूलाई सर्वे गर्ने कामहरू गर्दैछ। आज ल्यान्ड्री फर्मको दुई चारजना व्यक्तिहरू स्टाफहरू आएर बगानलाई फ्याक्ट्रीलाई हेरेर फोटो खिचेर फेसबुकमा हाल्दै नै बगान खोलिने भन्ने कुरो छैन। यहाँ मान्छेलाई लाटा नबनाए पनि हुन्छ, मान्छे कुनै पनि लाटा छैन अहिलेको जमानामा। तर 3 तारिकमा भएको कुरोहरू उहाँहरूले सत्य कुरो चाहिँ यहाँ बोल्नुपर्ने थियो। आज दिल्लीको मालिक होस्, चाहे कलकत्ताको होस्, चाहे बम्बईको होस्, कुनै पनि मालिक आउँछ पानीघट्टा बगानमा भन्यो भने चाहिँ 0% आउने कुरो छ साथी हो। पानीघट्टाको सम्पूर्ण मेरो दाजुभाइहरूले बुझ्नुपर्छ, 0% मालिक आउने कुरो छ। 0% भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ फन्ड पैसा पनि दिँदैन, 15 सालको जुन हाम्रो पेन्डिङ छ त्यो पनि जान्छ होइन। अब 0%मा जो मालिकले चलाउँछ त्यो मालिकले चाहिँ अब सुरुवातदेखिको चाहिँ प्रोभिडेन्ट फन्ड बुझाउने भन्ने कुरोहरू लिएर 0% आउँछ। ग्याजुटी नदिने, ग्याजुटी बन्द, जो ड्यु ग्याजुटी छ ड्यु भयो भयो, अब प्रेजेन्ट मालिकको सामनेमा जो रिटायर हुन्छ त्यसको मात्रै ग्याजुटीको जिम्मेवारी लिने त्यो मालिकले। अनि हाम्रो जुन खर्च छ एक हप्ताको त्यो खर्च नदिने, बोनस नदिने, त्यो पक्षमा 0%मा चाहिँ आज पानीघट्टा बगानमा मालिक आउने कुरो चल्दैछ साथी हो। र 0%मा कुनै पनि मालिक आउँछ भने जसले लिएर आउँछ त्यो मान्छे दायित्वपना हुनुपर्छ यहाँको मान्छेको मौलिक अधिकारको लागि। हामीले छाता देऊ, तिर्पल देऊ, चप्पल देऊ भनेको छैनौँ। बगानको स्थितिलाई हेरेर हामीलाई छाता, तिर्पल, चप्पल अहिले फिलहाल केही चाहिएन। तर कुनै पनि मालिक आउँछ भने चाहिँ हामीलाई फन्ड पैसाको एकदम ग्यारेन्टी दिएको हुनु पर्यो, ग्रेजुटीको ग्यारेन्टी दिएको हुनु पर्यो, हाम्रो बोनसको ग्यारेन्टी दिएको हुनु पर्यो, हाम्रो एक तलब छ तलबको ग्यारेन्टी दिएको हुनुपर्छ, एक खर्च छ खर्चको व्यवस्था मिलाएर आएको हुनुपर्छ। कुनै पनि मालिक एबिसिडी जो पनि आओस्, चाहे गोर्खाको छोरा आओस्, चाहे बङ्गालीको छोरा आओस्, चाहे मारवाडीको आओस्, हामीलाई हेर्नु केही छैन, बगान चल्नु पर्यो। अनि अर्को नम्बर कुरो, बगान सिङ्गो एउटा मालिकले चलाउनु पर्छ। हाम्रो बगान 4 भागमा बटवारा हुनु हुँदैन, 4टा मालिक आउनु पाउँदैन। आज हामी सुन्दैछौँ पानीघट्टा बगान 4टा भागमा गरेर 4टा मालिक पठाउने, त 4टा मालिक पठायो भने यहाँको लेबरहरू कुन कता जाने, कुन कता जाने, प्रोभिडेन्ट फन्ड कता बुझाउने, यो त माउ बिनाको चल्ला जस्तो पो हुन्छ यहाँ पानीघट्टा बगानको वर्कर त। त्यही कारणले सम्पूर्ण मेरो पानीघट्टाका दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्न चाहन्छु, हामीलाई मालिक चाहियो सिङ्गो बगान चलाउने मालिक, अनि हाम्रो प्रोभिडेन्ट फन्डको ग्यारेन्टी लिएर आएको मालिक, अनि ग्रेजुटीको ग्यारेन्टी लिएर आएको मालिक हामीलाई चाहिन्छ। हाम्रो अनसनको दाजुभाइले जो मालिक लिएर आएको हुन्छ यो कुरोहरू चाहिँ पास गरेर पारित गरेर त्यो मालिकसँग लिएर आएर मात्रै बगान खोल्नेपट्टि व्यवस्था गरेको हुनुपर्छ। नत्र भने यहाँको मान्छेलाई झुटो आश्वासन दिएर भरे खोल्छ भोलि खोल्छ, हाम्रो खर्च दिन्छ बोनस दिन्छ भनेर यो झुटो आश्वासन दिनु छोड्नुहोस्। तपाईँहरूले सिधा बताउनुहोस्। आज 4 भागमा जमिन किन बटवारा हुँदैछ त्यो कुरो पनि पानीघट्टाको पर्मानेन्ट वर्करले बुझ्नुपर्छ, अनि यहाँ काम गर्ने दाजुभाइहरूले पनि बुझ्नुपर्छ। आज पानीघट्टा बगान 4 भागमा बटवारा गरेर 4टा मालिक पठाउनुको कारण विगत केही दिन तपाईँले हेर्नु भएको छ होला न्युजमा, पश्चिम बङ्गाल सरकारले बगानको जति पनि जमिनहरू छ 30% बिजनेस मालिकानाहरूलाई दिने जुन चाहिँ एउटा उहाँहरूले नोटिफिकेसन निकालेको छ, त्यसको आधारमा आज हाम्रो बगान पनि 30% जमिन चाहिँ बिजनेस गर्ने, ठुलो ठुलो बिजनेस गर्ने मालिकानाहरूलाई दिने तत्परमा छ। 1 नम्बर टार्गेट, 4 नम्बर हाम्रो जुन सेक्सन छ 43 एकरको त्यो जमिन, र त्यसरी नै हाम्रो बगानहरू तसनस भएर जाँदैछ र त्यसरी तसनस भएर जानु दिनु हुँदैन। जो पनि मालिक आउँछ त्यो मालिकले हाम्रो प्रोभिडेन्ट फन्डको ग्यारेन्टी लिएको हुनु पर्यो, प्रोभिडेन्ट फन्ड दिनै पर्छ, अनि हाम्रो ग्रेजुटी दिनै पर्छ रिटायर भएको दाजुभाइहरूको, किनभने हाम्रो फन्ड पैसा नै हाम्रो वृद्ध अवस्थामा खाने, ग्रेजुटी पैसा नै हो हाम्रो वृद्ध अवस्थामा खाने।
र यो कुरो नै हामीले पायौँ भने त बगान पत्ती टिपेर मात्रै बाहिर बेच्नुपर्ने हो भने एउटा कानुनी तौरमा मालिकाना हुनुपर्छ, त्यो त हामी पनि गर्नु सक्छौँ नि, हामी पनि त्यो बिजनेस गर्नु सक्छौँ। तर हाम्रो अनसनको दाजुभाइहरूले चाहिँ यो कुरो बुझ्नुपर्छ, मान्छेलाई झुटो आश्वासन दिनु हुँदैन। यदि तपाईँहरूले यो कुरो 0% को मालिक ल्याउनु भयो भने चाहिँ हामी पनि यो बगानमा तपाईँहरूको जति अधिकार छ त्यति अधिकार भएको व्यक्ति हो हामी पनि, हाम्रो पनि पेप नम्बर छ। हामी चाहिँ 0%मा आउने मालिक, प्रोभिडेन्ट फन्ड नदिने मालिक, ग्रेजुटी नदिने मालिकलाई चाहिँ बगानमा हामी पस्नु दिँदैनौँ। त्यतिखेर चाहिँ हामी पनि फिल्डमा निक्लेर हामीले पनि विद्रोह गरेको हुन्छौँ हामी पनि त्यतिखेर। त्यही कारणले गर्दाखेरि अहिले नै मैले दाजुभाइहरूलाई सतर्क गराउनुको निम्ति म आज मिडियाको मार्फतबाट तपाईँहरूलाई यो एउटा जानकारी गराएको छु।